दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको माउन्टेन संवादमा हाम्रो देश परराष्ट्र नीतिमा असंलग्न परराष्ट्र नीति अवलम्बन गरेको राष्ट्र हो। तर हिजो आज यताकता नेपाल सरकारले हतारो गरेको हो कि भन्ने प्रश्न पनि उठिरहेको छ। यो कतिको जायज, अर्थात् भन्नै पर्दाखेरि रुस र युक्रेन बीचको जुन द्वन्द्व चलिरहेको छ, युद्ध चलिरहेको छ, यो आफैमा राम्रो होइन। समस्याको समाधान संवादबाट खोजिनुपर्छ। तर यसलाई लिएर नेपालले युद्ध भएकै दिन एकाएक नेपालको परराष्ट्र मन्त्रालयले युक्रेनको पक्ष लिँदै आपत्ति जनाएको भनेर सन्देश जारी गर्यो। यो कतिको उचित या अनुचित छ, आज हामी यो पाठमा लिएर संवाद गर्नेछौँ। त्यसगरी मङ्गलबार पनि राष्ट्रसङ्घको मानव अधिकार परिषदमा नेपालले युक्रेनको पक्ष लिँदै मतदान गर्यो, जबकि चीन र भारत यो कुरामा मौन देखिन्छ। अझ भन्नै पर्दैन चीनले त युक्रेनको विपक्षमा रुसको पक्षमा दिएको छ, तर यो परिषदको यो मत हुँदाखेरि भारत भने अनुपस्थित रह्यो, उपस्थित भएन, मौनता साध्यो र कैयौँ पटकको संवादमा पनि अहिलेसम्म पनि भारतले बोलेको छैन, कुनै पनि पक्षलाई लिएर भारतले बोलेको छैन। तर एकपछि अर्को गरेर नेपालले यसरी किन अघि बढिरहेको छ, आज हामी यो पाठमा लिएर संवाद गर्नेछौँ। किनकि हाम्रो देश परराष्ट्र नीतिमा असंलग्न छ, कसैको नीतिलाई पनि स्वीकारेको छैन, हामी स्वतन्त्र छौँ भन्दाखेरि, तर यो कुरा हेर्दाखेरि कतिको जायज छ, आज हामी यो पाठमा लिएर संवाद गर्नेछौँ। र त्यसै गरी एमसी अनुमोदन भइसकेपछि पनि मतभेद भने कायम छ। पार्टीहरूले भन्नै पर्दाखेरि बोल्न चाहेन। हिजो मङ्गलबार नेकपा एमाले 12 बुँदे व्याख्यात्मक टिप्पणी गर्दाखेरि उसले खासै बोल्न चाहेन, एमसीको बारेमा प्रश्न गर्न चाहेन, अझ भन्यो कि हामी आम जनता मतभेद गर्न चाहँदैनौँ। नेकपा एमाले प्रश्न हुन चाहेन। अझ यो अनुमोदन हुँदाखेरि, एमसी अनुमोदन हुँदाखेरि पनि नेपाली काङ्ग्रेसले पनि आफ्नो पक्षमा अभिनत्व ग्रहण गर्न खोजेको थिएन। उसले यति मात्रै भन्यो, हामी उत्तराधिकारी मात्रै हौँ, यो कसैले गरिसकेको थियो, हामी उत्तराधिकारी भएर मात्रै गरिरहेका छौँ भनेर नेपाली काङ्ग्रेसले पनि प्रष्टै भन्यो। र माओवादी केन्द्रभित्र अहिले पनि विवादित छ, अहिले पनि विवादका ज्वालाहरू निस्किरहेका छन् र समाजवादीभित्र पनि यस्तै नै छ। तर अनुमोदन भइसकेर पनि किन आज पार्टीहरूको बिचमा एउटा संवाद हुन सकेन? आज हामी यी पाठमा रहेर संवाद गर्नेछौँ। संवादको लागि हामीसँग जोडिनु भएको छ राजनीतिक विश्लेषक आनन्दराम पौडेल। अबको संवादमा, आजको संवादमा उहाँलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
अब सुरुमै तपाईँले के सोधेँ भने अहिले युक्रेन र रुसबीच द्वन्द्व चलिरहेको छ, यो आफैमा ठिक कुरा होइन, संवादबाट निकास खोजिनुपर्छ। तर एकपछि अर्को गर्दै नेपालले विज्ञप्ति, संवाद र मानव अधिकारको पक्षमा पनि युक्रेनको पक्षमा भोट हाल्यो, यसलाई कसरी लिनु भएको छ?
अब यो यसो छ हेर्नुहोस्, अब तपाईँले अघि सुरुमै पनि भन्नुभयो होइन, भारत चाहिँ अब त्यसमा र मौन रह्यो अथवा चाहिँ अनुपस्थित रह्यो, भारत चाहिँ इन्डिफरेन्स रह्यो, तटस्थ रह्यो भन्ने कुरा होइन। अब चिनले अब चाहिँ मतलब प्रत्यक्ष अप्रत्यक्ष तौरबाट चाहिँ म चाहिँ अब रुसको पक्षमा देखियो भनौँ न चिन। अब छिमेकी यस्ता चाहिँ शक्तिशाली राष्ट्रहरू, विश्वमै चाहिँ प्रभाव पार्ने शक्तिशाली राष्ट्र दुइटै, र उहाँहरूले चाहिँ वास्तवमा अब जुन गरिराख्नु भएको छ, एउटा कुरा के छ भन्नलाई भने यो कुटनीतिको मामलाको कुरा गरिहाल्यो। एउटा यो कुटनीतिक मामलामा एउटा सारभूत कुरा के हो भनेदेखि कुटनीति मामला नै एउटा यस्तो विषय हो जहाँ चाहिँ के छ भने राष्ट्रलाई केन्द्रबिन्दु राखेर, राष्ट्रलाई शिरमा राखेर व्यवहार गर्नुपर्छ भन्ने हो। राष्ट्रलाई त्यो चाहिँ के छ भन्नलाई भने मलाई यस्तो लाग्यो त्यस हुनाले गरेँ, अथवा मेरो कन्साइनले यो देख्यो गरेँ, अथवा मेरो ब्रह्मले यो देख्यो गरेँ भनेर चाहिँ मतलब मैले चाहिँ अब सत्यको पक्षमा गरेँ, न्यायको पक्षमा गरेँ, अथवा यो चाहिँ मतलब यो अन्यायको विरुद्धमा उभिएँ भनेर त्यसरी चाहिँ मतलब उभिने परम्परा छैन र कुटनीतिमा त्यसलाई एलाउ गरिँदैन। कुटनीतिमा त्यसरी जान अनुमति दिइँदैन। कुटनीतिमा चाहिँ मलाई के लाग्छ भन्ने कुरा होइन, राष्ट्रलाई के हुन्छ, यो कदम चाल्दाखेरिमा राष्ट्रलाई के हुन्छ, कुटनीतिक मामलामा कुटनीतिक विषयमा गर्दा कुनै पनि व्यवहार गर्दाखेरिमा त्यो चाहिँ मेरो स्वच्छ ब्रह्मले यो देख्यो, अथवा मेरो कन्साइनले, मेरो विवेकले यो देख्यो, अथवा म न्यायको पक्षमा उभिएँ, म सत्यको पक्षमा उभिएँ, अथवा म अन्यायको विरुद्धमा उभिएँ भनेर चाहिँ त्यसरी जाने चाहिँ व्यवहारमा अनुमति छैन। र त्यो चाहिँ खालि चाहिँ राष्ट्रहितको लागि, राष्ट्रलाई चाहिँ को भविष्य हेरेर, राष्ट्रलाई शिरमा राखेर चाहिँ व्यवहार गर्नुपर्छ भन्ने सारभूत कुरा हो यो।
त्यसरी हेर्दाखेरिमा के देखिन्छ भन्नलाई भने यो अहिले हामीले चाहिँ यसरी हतारिएर यति छिटो जुन दिन चाहिँ युद्ध सुरु भयो त्यही दिन चाहिँ बोलिहाल्नुपर्ने, हतार हतार बोल्नुपर्ने, जबकि छिमेकी यत्र शक्तिशाली राष्ट्र भारत चाहिँ मौन रहने, तटस्थ रहने, अनि हामी चाहिँ हतारिएर बोल्नुपर्ने, यो आलो काँचो, हामी चाहिँ साह्रै आलो काँचो भयौँ भन्ने जस्तो लाग्छ मलाई। यो हाम्रो चाहिँ नेतृत्व साह्रै आलो काँचो। योभन्दा जस्ट अगाडिकै कुरा गरौँ न, अढाई वर्ष अगाडि तपाईँको चाहिँ अब भनौँ न, अब चाहिँ प्रचण्ड केपी ओलीको संयुक्त सरकार हो नि त, मतलब एउटै पार्टी भएका थिए अझ उनीहरू त, पार्टी नै एउटै पार्टी नै मर्ज गरेर माओवादी पार्टी एमालेमा मर्ज भएर नेकपा बनायो हो नि त। नेकपाको सरकार थियो, नेकपा नेतृत्वको सरकार थियो। अब सरकार चाहिँ आफ्नो किसिमले काम गरिरहेको छ, अनि अब के अरे केपी ओली र परराष्ट्र मन्त्री बाहिर छन्, देश बाहिर छन्। यतातिर प्रचण्ड जुन चाहिँ मतलब सरकारमा छैनन्, पदमा छैनन्, राज्यको कुनै पदमा छैनन्, प्रचण्ड उरल धुरल के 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 पठाउने, विज्ञप्ति निकाल्ने, उता पठाउने, लेख्ने सब काम चाहिँ मतलब गरेर भेनेजुएलाको पक्षमा, हेर्नुहोस् है, भेनेजुएलाको पक्षमा चाहिँ मतलब अमेरिकाले त्यहाँनिर चाहिँ त्यो सोझै चाहिँ मतलब प्रत्यक्ष देखिने गरेर कुनै हस्तक्षेप अमेरिका त्यहाँ देखा परेको छैन, फ्रन्टमा देखा परेकै छैन। भेनेजुएलाको केसमा अमेरिका देखा परेकै छैन। भित्रभित्र अमेरिकाले त्यहाँनिर चाहिँ मतलब जे भेनेजुएलामा जे भइरहेछ त्यसमा अमेरिकाको हात छ भन्ने एउटा अप्रत्यक्ष जुन अनुमान छ त्यसको आधारमा यहाँ बम्कन भयो, विज्ञप्तिहरू निकाल्नु भयो, लेखापढी गर्नुभयो, धुमधाम गर्नुभयो, हङ्गामा गरिदिनु भयो। अनि त्यहाँबाट चाहिँ सरकारलाई पनि अप्ठ्यारो परेको थियो कि त्यो बेलामा। अनि हामीलाई के लाग्छ भने यस्तो आलो काँचोपन, यस्तो आलो चाहिँ मतलब तपाईँको चाहिँ कुटनीति नै एउटा यस्तो विषय हो जुन चाहिँ मतलब भावनामा बग्न पाइँदैन। भावनामा बग्ने, सेन्टिमेन्टल हुने, इमोसनल हुने, यो यहाँ चल्दैन। या चाहिँ वास्तवमा चाहिँ माओवादीहरू जहिले पनि चाहिँ बडो भावनामा खेल्ने, इमोसनल हुने, आक्रोशित हुने, उग्र हुने उहाँहरूको चाहिँ मतलब त्यो शैली छ, उहाँहरूको लत बसिएको छ। अब त्यस्तो किसिमले चाहिँ जुन गरेको छ, अब अहिले पनि त्यस्तै देखियो। अहिले पनि म चाहिँ बडो छिटो छिटो चाहिँ क्विक एक्सनमा
तपाईँले के पनि सोध्यो भने तपाईँले भावनाको कुरा गर्नुभयो। हाम्रै देशको सीमाको बारेमा लिएर केही समय अगाडि 2-3 महिना पहिला यही सरकार हो लिपुलेको बारेमा प्रश्न उठ्दाखेरि तपाईँले भावना कुरा गरेर मैले जोडिहालेँ। सरकारले विज्ञप्ति निकाल्न पनि 18 दिन लाग्यो।
हो,
आज युक्रेन र रुस बिचको द्वन्द्व चलिरहेको छ, त्यसमा कसरी भावनात्मक हिसाबले चाहिँ नि नेपाल अघि सर्यो, तपाईँलाई के लाग्छ?
एकदम एकदम गम्भीर कुरा उठाउनु भयो।
आफ्नै देशको कुरामा चाहिँ नि भावनात्मक भएन, त्यसो भए विदेशीहरूको बिचमा चाहिँ कसरी भावनात्मक डुबेको होला?
हो, त्यसमा त अझ के थियो भन्नलाई भने अझ तपाईँलाई अझ थपु, जयसिंह धामी भन्ने एकजना भनौँ न गरिखाने मान्छे। अब उनीहरू चाहिँ मतलब उतातिर इन्डियातिर अब चाहिँ मतलब काम रोजगारीमा काममा उतै जानुपर्ने होइन, त्यहाँबाट चाहिँ दार्चुलाबाट चाहिँ उतै जाने हो, इन्डियातिर जाने हो। अब गइरहेको थिए उनीहरू चार पाँचजना साथीहरू चाहिँ जयसिंह धामीजी पनि त्यसैमा हुनुहुन्थ्यो। अब अगाडि जानेहरू क्रस गरिहाले महाकालीको चाहिँ जाने पुल जुन थियो झोलुङ्गे पुल क्रस गरिरहँदाखेरिमा ती अगाडि जानेहरूले देखिरहेछन् कि त्यहाँ एउटा चाहिँ मजाले सिआइबी पुलिसले, इन्डियाको सिआइबी पुलिसले त्यो तुइन काटिरहेछ, मजाले काटिरहेको देखेपछि उनीहरूले कराए, त्यहाँ चारैजनाले कराए, मान्छे आउँदैछन्, हाम्रो जयसिंह धामी आइरहेछन्। उनले चाहिँ मजाले यो काटेर छिन्न छिन्न लागेको देखेर ए पाउनुहोस् पाउनुहोस्, ए मान्छे आइरहेछ, रोक्नुहोस् रोक्नुहोस् भनेर कराउँदै तलतिर चाहिँ गएको त्यो दृश्यहरू सबैलाई थाहा छ, सबैले देखेका छन्। अब कराउँदा कराउँदै पनि नटेरेर ए रोक्नुहोस् न, यहाँ मान्छे चाहिँ उसमा छ, मान्छे चाहिँ पुल क्रस गर्दैछु, रोक्नुहोस् न एकछिन भन्दाखेरि योभन्दा अमानुषिक, योभन्दा अमानवीय यो त चाहिँ मजाले कुनै दुई देशको मात्रै कुरा पनि थिएन नि त, यो त मानवीयताको कुरा थियो। अमानुषिक चाहिँ व्यवहार भारतले चाहिँ गरेको, भारतको चाहिँ सरकारका चाहिँ म चाहिँ भन्छ भने पुलिस अफिसरले गरेका। अब यो कुरालाई चाहिँ म चाहिँ जम्मै तपाईँहरूले उठाउनुभयो, पत्रिकाहरूले मिडियाले उठाउनुभयो, तर सरकार बोलेन, बोल्दै बोलेन, बोल्दै बोलेन, सरकार चाहिँ म चाहिँ चुप्पै बस्यो। अनि त्यहाँबाट बरु एउटा चाहिँ कमिटी बनाउँछु भन्ने, के के भन्ने, ल्याङ स्याङ गर्ने, यताउता गर्ने गरेर टारे टारे गरे गरे नि त। यतातिर आफ्नो चाहिँ म चाहिँ यस्तो अमानवीय काम भएको, यसमा त दुई देशको मात्रै कुरा छैन नि, यसमा त मानवीयताको कुरा छ। एउटा मान्छे पुल तरिरहेछ, अर्कोले चाहिँ पुलको लट्ठा काटिरहेछ। यो त क्रूरताको नि पराकाष्ठा हो नि। यस्तो बेलामा यहाँ त चाहिँ मतलब देश मात्रै कुरा होइन, यो त मानवीयताको कुरा, उच्च मानवीयताको कुरा हुन्छ। अब मानवीयताको मामलामा त बोल्दैनन् यिनीहरू।
अनि तपाईँ भन्दै हुनुहुन्छ भावनामा डुबेर चाहिँ यो विज्ञप्ति निकालेको होला, कसरी भावनामा डुबे त त्यसो भए? आफ्नै देशको अखण्डताको बारेमा चाहिँ भावना नडुब्न सक्ने, अरूको देशको भावना कसरी डुबे भन्नु खोजेँ कि?
होइन, नडुब्ने होइन। यो यस्तो छ कि वास्तवमा मैले अघि अर्को कुरा पनि एउटा कुरा के भने भनेदेखि कुटनीतिक मामलामा चाहिँ के छ भने आफ्नो राष्ट्र, आफ्नो देशलाई शिरमा राख्नुपर्छ, के अरे शीर्षस्थ उसलाई चाहिँ केन्द्रमा राख्नुपर्छ जुनसुकै विषय। त्यहाँ चाहिँ मतलब के छ भनेदेखि यसरी चाहिँ मतलब भाँडाकुटी खेले जस्तो चाहिँ मतलब खेलाची गर्ने कुरा होइन। यहाँ त कतिपय कुरा मैले अघि अर्को कुरा पनि भने, यो मेरो विवेकले देख्यो अथवा मेरो चाहिँ स्वच्छ ब्रह्मले देख्यो, मेरो ब्रह्मले यो देख्यो अथवा यो चाहिँ सत्य यो हो, न्यायोचित यो लाग्यो, न्यायोचित यो हो भनेर मात्रै पनि हुँदैन भन्ने कुरा के। अरू व्यवहारमा तपाईँले चाहिँ मतलब गर्नुहुन्छ, अरू व्यवहारमा तपाईँको चाहिँ न्यायको पक्षमा उभिने, अनि अन्यायको विरुद्धमा उभिने, सत्यको पक्षमा उभिने, अनि तथ्यसँग तपाईँहरूले चाहिँ चल्ने, वस्तुनिष्ठ हुने, त्यो कुरा छ हाम्रो व्यवहारमा। तर चाहिँ एउटै मात्र विषय हो जसमा चाहिँ के छ भन्नालाई भने त्योभन्दा अझ अगाडि बढेर मात्र राष्ट्रलाई केन्द्रमा राखेर राष्ट्रको भविष्य हेरेर राष्ट्रको पक्ष, राष्ट्रको हित हुने अथवा अहित हुने के लाएर मात्रै नि कदम चाल्नुपर्ने, बोल्नुपर्ने भनेर कूटनीतिमा चाहिँ भाषा पनि तपाईँको चाहिँ ख्याल गर्नुहोला, कूटनीतिक भाषा पनि बडो संयमित हुन्छ कूटनीतिमा। किन भन्नालाई भने त्यहाँनिर चाहिँ भाषा शब्द तल माथि पर्दाखेरिमा चाहिँ धेरै चाहिँ तलबितल हुने हुनाले भाषा समेत सोची सम्झिकन शब्द चयन गरेर बोल्नुपर्ने भन्ने पनि छ। त्यसले गर्दाखेरिमा हामीले यो कूटनीतिक मामलामा हामी चाहिँ अपरिपक्व भएको ठहरिए मात्र होइन कि यो त अब जगजाहेरै भइसक्यो। नेपालका चाहिँ यो राज्य सञ्चालकहरू कूटनीतिक मामलामा अपरिपक्व आलो काँचो देखिया छ। राजदूत नियुक्ति गरे हेर्नुहोस् न, राजदूत चाहिँ म चाहिँ आफ्ना पार्टीका चाहिँ झोलेहरू नियुक्ति गर्दा गर्दा हुँदो नहुँदो चाहिँ म चाहिँ कूटनीतिक मामलाको एबिसी पनि नथाहा भएका मान्छेहरू नियुक्ति गरेर बर्बाद गरिराखेका छ, बर्बाद गरिराखेका छ। अहिलेसम्मको यो हेर्नुहोस् न, अहिलेको 14-15 वर्षको चाहिँ 15 वर्षको यताको हेर्नुभयो भने 15 वर्षको मात्रै हेरे पुग्छ। 15 वर्ष यता यतिसम्म हामी कूटनीतिक मामलालाई यति अमर्यादित बनाइराखेका छौँ, यति खेलाँची गरिराखेका छौँ। यो 15 वर्षको दौरानमा राजदूत नियुक्तिमा त्यस्तै छ पार्टीका झोलेहरू नियुक्ति गरेर खत्तम, यो त ध्वस्तै बनाइसकेको अवस्थामा। त्यसले गर्दाखेरिमा अब यो हेर्नुहोस्, यो त वास्तवमा यो देशको दुर्भाग्य नै हो भन्छु म त।
फेरि जोडिहालेँ, चीन युक्रेनको विपक्षमा देखिन्छ, हाम्रो देश पक्षमा देखिन्छ, अब दक्षिणपट्टिको भारत मौन देखिन्छ।
हजुर, म देखिन्छ।
के चीनले यसको पक्षमा दियो यसले नेपालले विपक्षमा दिएको हो कि कसैको प्रभाव कसैको दबावमा यो व्यक्तित्व निकाल्न बाध्य भएको?
यो कस्तो देखिन्छ भने अब चीनको चाहिँ एउटा अर्को छ होइन, चीनको चाहिँ के छ भनेदेखि सोभियत रुससँग चीनको एलायन्स छ। एलायन्स भएको हुनाले उसले अप्रत्यक्ष तौरबाट रुसको पक्षमा अल्टिमेटली रुसको पक्षमा उभिनु स्वाभाविक हो त्यो चाहिँ फेरि होइन। उसको चाहिँ किनभने चीनसँगको एलायन्स पहिलेदेखि छ र त्यो चाहिँ अझै चाहिँ भविष्यसम्म कालान्तरसम्म जानेवाला देखिन्छ। अब उनीहरूको आफ्नो चाहिँ एलायन्स हेरेर उसले चाहिँ चल्नु र त्यसमा पनि स्वाभाविक हो र उसले चाहिँ वास्तवमा अप्रत्यक्ष तौरबाट अथवा अल्टिमेटमली रुसको पक्षमा उभिनु र अल्टिमेटमली उभिएको छ।
स्वाभाविक हो
सोझै चाहिँ म चाहिँ यसरी चाहिँ यसको वकालत पनि गरेको छैन, त्यसमा चाहिँ उसले युद्धको चाहिँ वकालत चाहिँ फेरि गरेको छैन, आक्रमणको वकालत आक्रमणको पक्षमा पनि छैन छन् चाहिँ। तर अब भारतको हकमा भारतले पनि एउटा चाहिँ के छ भनेदेखि मौन रहन पर्ने उसको आवश्यकता
भनेको रुसकै पक्ष लिनु हो जस्तो देखिन्छ हेर्दाखेरि।
हेर्दाखेरि अब चाहिँ रुसको पक्ष अब त्यो मौन रहँदाखेरिमा अप्रत्यक्ष तपाईँले रुसलाई नै फाइदा हुन्छ
पुटिन र मोदीको संवाद पनि भयो यो बिचमा,
भयो पनि। र अर्को कुरा के छ भन्नालाई पनि मौन रहनु भनेको चाहिँ अल्टिमेटमले अथवा चाहिँ प्रकारान्तरले रुसकै पक्षमा उभिएको चाहिँ हुन जान्छ। त्यो हुन चाहिँ
किनकि यो आक्रमण सुरु गरेको त रुसले हो।
रुसले हो नि, त्यो त उसले नै हो। रुसले त अझ चाहिँ अझ एक महिना अगाडिदेखि चाहिँ 1.5 लाख सैनिकहरू चाहिँ युक्रेनको सीमामा राखेको हो। उसलाई चाहिँ म त्यहाँ तर्साउने, त्यतिमा तर्सिन्छ भनेदेखि किन आक्रमण गर्नु, तर्सियोस् गलोस् भनेर भने ऊ नगलेपछि त गल्दैनस् भने चाहिँ भनेर आक्रमण गर्यो। अब आक्रमण मात्र गरेन, अब अझै पनि गल्दैन भने म के अरे आणविक चाहिँ आक्रमण गर्छु भनेर भनिसक्यो होइन, भनिसक्यो उसले। भनेपछि अब ऊ चाहिँ के छ भने युक्रेनलाई गलाएरै छोड्ने चाहिँ पुगिसक्यो।
त्यसो भए नेपाल यो डिसिजनमा कसरी पुग्यो?
हजुर,
मङ्गलबार फेरि युक्रेनकै र रुसको युद्धलाई लिएर अमेरिकाका विदेश मन्त्री एन्टोनी ब्लिन्केन र नेपालका प्रधानमन्त्री बीच पनि संवाद भयो। एकाएक यो कसरी नेपाल चाहिँ नि यो अवस्थामा आइपुग्यो?
त्यही त। अब अमेरिका चाहिँ वास्तवमा अमेरिकाले अब यो अहिलेको संवाद चाहिँ अब म चाहिँ कस्तो लाग्छ भन्नालाई भने दुईवटा कारणले। एउटा चाहिँ यो एमसिसी चाहिँ जुन अनुमोदन भयो, अनुमोदन भएपछि उनीहरूको अब चाहिँ इज्जत भनौँ साख भन्छन् नि त, चाहिँ जोगियो भन्ने कुरा हो।
एमसिसी
नत्र भनेदेखि के थियो भनेदेखि उसलाई यो नेपाललाई चाहिँ यो चाहिँ एमसिसी परियोजना उनीहरूले दिन चाहेको दिएको होइन वास्तवमा। यो हामीले नै धेरै प्रयास गरेर धेरै हत्या हालेर ल्याएको फेरि हेर्नुहोस् है यहाँ। अब म तपाईँलाई
यो पाटोमा संवाद हामी पछि गरौँला। मैले जोडेको युक्रेन र रुसकै बारेमा चाहिँ जुन नेपाल
र यो अनि एउटा यो चाहिँ वास्तवमा के छ भने यदि यो चाहिँ वास्तवमा फिर्ता जान परेको भए अब अमेरिकाको एउटा चाहिँ उसको साखमा भनौँ न, एउटा अन्तर्राष्ट्रिय मञ्चमा केही न केही उसको साखमा चाहिँ असर पर्ने सम्भावना हुन्थ्यो कि। किनभनेदेखि एउटा सानो राष्ट्र भूपरिवेष्टित एउटा सानो निम्चरो राष्ट्रले समेत फालिदियो, इन्कार गर्यो भन्दाखेरिमा विश्वमा चाहिँ एउटा मेसेज चाहिँ खराब जान्छ भनेर हो एउटा कुरा। यो चाहिँ अनुमोदन भएकोमा खुसी हुने कारण चाहिँ त्यो हो, खुसी भएर। अनि त्यसपछि त्यो गर्दाखेरिमा अब यो अहिलेको तातो विषयमा पनि अब आउने भयो, उसले संवाद गर्न खोजेको चाहिँ नि यो अनुमोदन भएको विषयमा चाहिँ उसले खुसी प्रकट गर्नको लागि, तर सँगसँगै त्यो त आउने भयो नि तातो विषय, अहिलेको जल्दो बल्दो विषय चाहिँ नि उताको चाहिँ युक्रेन विषय पनि आउने भयो। र त्यसमा पनि अब नेपालले अब चाहिँ युक्रेनको पक्षमा चाहिँ बोलेकोमा त्यो पनि अब चाहिँ के छ भने अमेरिका त खुसी हुने भयो नि त, किनभने अमेरिका त एक किसिमले युक्रेनको पक्षमा अमेरिका युरोपियन युनियनहरू त खुलेर आएका छन् नि त। त्यसले गर्दाखेरिमा त्यो बेलामा नेपालले पनि चाहिँ के छ भने अब यो युक्रेनको पक्षमा बोल्यो भन्दाखेरिमा हाम्रो नजिक आयो नेपाल भनेर उनीहरू त्यो चाहिँ खुसी प्रकट गर्ने कुरा त स्वाभाविक हो। त्यो चाहिँ त त्यो उनीहरूले खुसी प्रकट गर्नुलाई मैले चाहिँ स्वाभाविक ठाने मैले। तर अब हामीले कति विचार पुर्यायौँ पुर्याएनौँ भन्ने कुरामा चाहिँ अब मैले अघि भनिहालेँ, वास्तवमा हामी चाहिँ धेरै नै आला काँचो ठहरिया छौँ र विशेष गरेर 15 वर्ष यता कूटनीतिक मामलामा हामी त पुरै आला काँचो नै ठहरिया छौँ।
कमजोरी भएकै हो यहाँनिर।
कमजोरी मात्र होइन कि पुरै आलो काँचो भनौँ न, केटाकेटी भनौँ न, केटाकेटी नादान केटाकेटीहरूले गर्ने हरकत जस्तो भयो यता।
अब पाटो रह्यो एमसिसीको। एमसिसीको विषय निर्क्यौल होला भनेर सबैले सोचेका थिए। अब यो अनुमोदन भइसक्यो, अब समाप्त होला कुरा भनेर चाहिँ नि सोचिराख्नु भएको थियो होला सबैले। तर झन् पार्टीहरूको बिचमा मतभेद कायमै देखिन्छ हेर्दाखेरि। अझ हिजो नेकपामा हिजो पनि मौन थियो, अहिले पनि बोल्न चाहेको छैन। नेकपा माओवादी केन्द्रभित्र द्वन्द्व नै सुरु भइसक्यो एमसिसीकै विषय लिएर। किन यो कुरालाई चाहिँ सार्थकता पाएन? एमसिसी पास भएर अमेरिकाले स्वागत पनि गरिसक्यो, तर नेपालमा फेरि यो संवादले अझ चर्काचर्कीले किन कारण खास?
होइन, यहाँ हामी त के छ भनेदेखि अब इस्यु नन इस्युहरूलाई इस्यु बनाउन यति प्रयत्न गर्छौँ र त्यसमा पनि विशेष गरेर यो कम्युनिस्टहरूमा चाहिँ गजब लाग्यो मलाई, अचम्मै लाग्यो। एउटा रोचक कुरा म तपाईँलाई अहिले बताइहालौँ, अब अत्यन्त रोचक कुरा छ एउटा। अब यो सुरु गर्दाखेरिमा प्रारम्भिक रूपमा सुरु गर्दाखेरि त अझ चाहिँ हाम्रो झलनाथ खनाल प्रधानमन्त्री हुनुहुन्थ्यो सायद 2067 सालमा उहाँ नै हो। यसलाई चाहिँ वास्तवमा अझ त्यो लेखापढीले मात्र नपुगेर उहाँले प्रतिनिधि पठाउनु भयो भरतमोहन अधिकारी होइन, त्यो बेलामा चाहिँ उप प्रधानमन्त्री अर्थमन्त्री भरतमोहन अधिकारीलाई अमेरिका नै पठाउनु भयो उहाँले, यो जसरी ल्याउनु पर्यो भनेर उहाँलाई पठाएर 4 दिन चाहिँ म चाहिँ अब अमेरिका बसेर उहाँले यो एमसिसी परियोजना हामीलाई नै चाहिन्छ भनेर कन्भिन्स गर्ने चाहिँ सबभन्दा पहिलो चाहिँ म चाहिँ प्रयास गर्ने, सबभन्दा पहिलो पाइला चाल्ने, सबभन्दा अगाडि बढ्ने, यसलाई चाहिँ विषयलाई अगाडि बढाउने सबभन्दा पहिलो चाहिँ झलनाथ खनालजी। झलनाथ खनालजी प्रधानमन्त्री हुँदाखेरि उहाँले नै हो, उहाँले प्रतिनिधिसम्म पठाउनु भएको भरतमोहन अधिकारीलाई। यसरी गर्नुभएको चाहिँ म चाहिँ जुन चाहिँ त्यसपछि त्यसलाई अगाडि बढाउनु भयो बाबुराम भट्टराई, त्यसपछि आउनुभयो बाबुराम भट्टराई प्रधानमन्त्री। बाबुराम भट्टराई प्रधानमन्त्री आएपछि उहाँले चाहिँ इमान्दारीपूर्वकै गर्नुभयो वास्तवमा बाबुराम भट्टराई। अनि त्यसपछि तपाईँको चाहिँ यो अर्थमन्त्री तपाईँको चाहिँ यो वर्षमान पुन अनन्त पनि यसमा एमसिसी परियोजना ल्याउनलाई लाग्नु भएको छ, मरिहत्ते निकै कोसिस गर्नुभएको छ। त्यस्तै तपाईँको चाहिँ कृष्णबहादुर महरा अर्थमन्त्री हुँदाखेरि उहाँले गरेका प्रयास पनि मैले त फाइलै हेरेर आएको नि, अर्थ मन्त्रालयको फाइलै हेरेको छु, तपाईँको चाहिँ सबै आद्यपान्त पढेको छु, मैले हेरेको छु। चाहिँ कृष्णबहादुर महराजी अर्थमन्त्री हुँदाखेरि उहाँले पनि एमसिसी परियोजना ल्याउनलाई गरेका प्रयास र प्रयत्न पनि छन्। त्यस्तै उहाँ कृष्णबहादुर महरा अर्थमन्त्री हुँदाखेरिमा गरेका प्रयास र प्रयत्न पनि त्यहाँ देखिन्छ। त्यति मात्र होइन, अझ रमाइलो कुरा गर्छु म तपाईँलाई, अझ रमाइलो कुरा गर्छु। तपाईँको चाहिँ अब के अरे हाम्रो भीम रावलजी रक्षा मन्त्री हुँदाखेरिमा अब भनौँ न अब त्यही नारायण काजी श्रेष्ठजी परराष्ट्र मन्त्री हुँदाखेरिमा, चाहिँ हाम्रो वन मन्त्री हाम्रो चाहिँ अग्नि सापकोटा वन मन्त्री हुँदाखेरिमा उहाँहरूले सबै मिलेर सबै सहभागी भएर चाहिँ उहाँहरूले निर्णय गर्नुभएको छ, यो एमसिसी परियोजना ल्याउनलाई अझ महत्त्वपूर्ण निर्णय त्यो बेलामा भएको छ। त्यो बेलामा चाहिँ जुन बेलामा चाहिँ रक्षा मन्त्री हुनुहुन्थ्यो चाहिँ भीम रावलजी, अनि त्यस्तै के अरे परराष्ट्र मन्त्रीमा तपाईँको ऊ हुनुहुन्थ्यो नारायण काजी श्रेष्ठ, अब त्यस्तै वन मन्त्रीमा चाहिँ तपाईँको चाहिँ हाम्रो अग्नि सापकोटाजी, उहाँहरूले एमसिसी परियोजना ल्याउनको लागि अझै महत्त्वपूर्ण निर्णय उहाँहरूले गर्नुभएको छ। अब त्यस्तै अब भनौँ न अब गर्दै अनि प्रचण्डले त झन् अझ फाइनलमा पुर्याउने त प्रचण्ड यो कस्तोसम्म गरेर प्रचण्डजी प्रधानमन्त्री हुँदाखेरिमा उहाँले त अझ चाहिँ यसलाई यो मेरै पालामा ल्याएर छोड्छु भनेर उहाँले चाहिँ एकदम कसिएर लाग्नु भएको छ र तपाईँको वार्ता टोली पनि उहाँले बनाउनु भएको हो प्रचण्ड प्रधानमन्त्री हुँदाखेरिमा। त्यसपछि एमसिसी परियोजनाको सम्झौताको मस्यौदा सम्झौताको मस्यौदालाई फाइनल गर्ने प्रचण्डजी फाइनल गर्नुभयो। तर त्यहाँ के भयो र अलिकति त्यो तत्कालै चाहिँ हस्ताक्षर हुने डेट तुरुन्तै फिक्स भएन, अलिकति विलम्ब भयो। थोरै विलम्ब हुँदाखेरिमा उहाँले ह्यान्डओभर गर्नु पर्यो शेरबहादुर देउवालाई प्रधानमन्त्री पद, त्यो त्यही शर्त अनुसार उतातिर ह्यान्डओभर गर्न पर्यो, यतातिर चाहिँ हस्ताक्षरको दिन चाहिँ अलिकति विलम्ब भएको हुनाले प्रचण्डकै पालामा हस्ताक्षर हुने भनेको त्यो विलम्बको कारणले शेरबहादुर देउवा प्रधानमन्त्री भएपछि हुन गयो, त्यो हुन गयो। तर सिद्ध्याएको फाइनल गरेको प्रचण्डजीले। अब यसरी चाहिँ मतलब त्यसलाई त्यही फिनिसिङ टच मात्रै, फिनिसिङ मात्रै चाहिँ नि शेरबहादुर देउवाको पालामा भएको हो। हेर्नुहोस् है, अब त्यसरी भएको यो चाहिँ यो जुन छ, अब अहिले आएर त तपाईँ के देखियो त भन्नलाई भने तपाईँले यसलाई राजनीतिको चाहिँ एउटा बखेडा निकाल्ने काम चाहिँ कसले गर्यो त? माओवादी नेताहरू प्रचण्डजीहरू, जसले सबभन्दा बढी प्रयास र प्रयत्न, सबभन्दा बढी प्रयास र प्रयत्न जसले गरेका छ माओवादी नेताहरूले, सबभन्दा एमसीसी ल्याइ छाड्नको लागि हत्या हालेर त्यति कोसिस गर्नुभएको छ। अनि उहाँहरूले पटक्क पल्टेर जनतालाई उचाल्ने, राष्ट्रलाई तताउने, एमसीसीको विरुद्धमा उराल्ने काम चाहिँ उहाँहरूले गर्नुभएको छ। हेर्नुहोस् है, यहाँ यो पनि कुन बेलादेखि गर्नुभयो भन्नलाई भने यसलाई चाहिँ म चाहिँ यो हाउसबाट अनुमोदन गराउने काम बाँकी रह्यो, त्यो बाँकी रहेको काम पनि सिद्ध्याइदिउँ भनेर केपी ओली प्रधानमन्त्री भएको बेला हाउसमा पेस गर्ने भएपछि त्यो बेलामा केपी ओलीको विरुद्धमा उभिसक्नु भएको थियो प्रचण्डजी। केपी ओलीको विरुद्धमा केपी ओलीलाई अब सिद्ध्याउनु पर्छ भनेर लागिसक्नु भएको थियो। अनि यसले त जस लिने भयो, हामीले यत्रो प्रयास र प्रयत्न गरेर, हामीले हत्या हालेर यत्रो मेहनत गरेर ल्याएको एमसीसी परियोजना अब जस त यसले केपी ओलीले लिने हो, यसलाई चाहिँ मतलब यसको एमसीसीको परियोजनालाई को विरुद्धमा जनता उराल्न पर्छ भनेर आफ्नो भातृ सङ्गठनहरू, आफ्ना कार्यकर्ताहरूलाई चाहिँ लगाएर जम्मै जनता उचालेर उरालेर अनि त्यसपछि चाहिँ उराल्नु भयो। अहिले आएर फेरि चाहिँ के छ भने आफू सरकारमा आएपछि अथवा आफ्नो गठबन्धनको सरकार बनेपछि आफू सरकारमा आएपछि फेरि होइन हामी गर्छौँ, जनतामा अलिकति भ्रम परेको छ, जनताको चाहिँ भ्रम, जनताको भ्रम चिर्नलाई हामीलाई अलिकति समय दिनुहोस्, हामीलाई 4-5 महिनाको समय दिनुहोस् भनेर एउटा यो डेटभित्र हामी अनुमोदन गर्छौँ भनेर डेटै फिक्स गरेर बाचा कबुल गरेर पत्र लेख्नुभयो। फेरि हेर्नुहोस् है, प्रचण्डजीले पत्र लेख्नुभयो र पत्र लेखेर चाहिँ म चाहिँ पनि पठाउने, यो अहिले भर्खरको कुरा त हो नि, 5 महिना अगाडि भनौँ न, यसरी पत्र पठाउने पनि प्रचण्डजी। हेर्नुहोस्, अब यो हेर्नुहोस्, नेपालका कम्युनिस्टहरूको यो दोधारे तलवार, यो द्वैत चरित्र, यो बुझि नसक्नु छ। यो एउटा चाहिँ म चाहिँ एउटा हामी उता कथा पढ्छौँ नि, उहाँ फलानाको चाहिँ म चाहिँ वर्णन त हजार जिब्रा भएका शेषनागले समेत वर्णन गर्न सकिँदैन भने मैले के वर्णन गर्न सकौँला र भने जस्तो छ नेपालका कम्युनिस्टहरूको चरित्र वर्णन गर्नु पर्यो।
अब यो कम्युनिस्टको पाटो होला, तर काङ्ग्रेस हिजोसम्म पनि प्रश्न थियो कि त्यस्तो कुनै पनि समस्या छैन एमसीसी भनेर। अन्तमा आएर त 12 बुँदे अर्थात् व्याख्यात्मक टिप्पणी गर्न बाध्यता नेपाली काङ्ग्रेस पनि देखिन्छ हेर्दाखेरि। त्यो हेर्दाखेरि त त्यहाँ त्रुटि पनि रहेछ भन्ने कुरो पनि देखिन्छ। त्यो व्याख्यात्मक किन गर्नुपर्ने आवश्यकता थियो होला। अन्त्यमा आएर काङ्ग्रेस पनि चुकेको हो त्यसो भए
होइन, यो त यसो हो नि, यो त के छ भन्नलाई भनेदेखि
होइन? काङ्ग्रेस त स्पष्ट थियो नि त, एमसीसी यथास्थितिमा पास गर्छु भनेर चाहिँ लागि परेकै थियो, तर सदनमा त व्याख्यात्मक टिप्पणी गर्न बाध्य भयो। कारण के त्यसो भए?
कारण त प्रश्न छ। यो त के छ भन्नलाई भनेदेखि अब यहाँ हेर्नुहोस्, संसद भन्नासाथ अङ्कगणितीय खेल हुन्छ, अङ्कगणित पुर्याउनुपर्छ, सङ्ख्या पुर्याउनुपर्छ। सङ्ख्या पुर्याउनलाई यी चाहिँ मतलब यिनीहरू पनि चाहियो होइन। माधव कुमार नेपाल पनि बाउथी राखेका छन् कि के अरे प्रचण्डको पछि लगाएर पुच्छरै बनेर हिँडिरहेका छन्। त्यसले गर्दाखेरिमा उनीहरूलाई उनीहरूको फेस सेभिङको लागि के गर्नु त, फेस सेभिङ अब नगरिकन पनि भएन। अब यहाँ समस्या भयो। अब नेपालमा एउटा अचम्मको चलन के छ भन्नलाई भने कुनै पनि विषय त्यस्तो खालको विषय, क्रुसियल विषय आयो भने 11th आवरको लास्ट मोमेन्टमा गएर चाहिँ अनि त्यहाँबाट चाहिँ हुन्छ, त्यहाँ पुगेर चाहिँ निर्णय हुन्छ, निकास निकाल्ने यो एउटा चलन। हेर्नुहोस्, मैले 12-15 वर्षदेखि मैले देखिरहेको छु, त्यही चलन छ। त्यही चलन अनुसार हेर्नुहोस् त, ठ्याक्कै 11th our last मोमेन्टमा, 11th आवरको लास्ट मोमेन्टमा अनि एउटा निकास निकालेको के हो भने निकास निकालेको यिनीहरू त बाउठी राखेका थिए। अब प्रचण्डले अब चाहिँ मतलब त्यो सम्हाल्नै नसक्ने, आफैले बिगारेको परिस्थिति सम्हाल्न नसकेर अररिराखेका थिए। अब चाहिँ मतलब प्रचण्डको पछि आएर हिँडेका थिए नि। अब माधव कुमार नेपाललाई पनि अब त्यही सकस भयो। अनि त्यो सकस भएपछि अब उनीहरूको फेस सेभिङको लागि, उहाँहरूको फेस सेभिङको लागि, प्रचण्ड र माधव कुमार नेपालको फेस सेभिङको लागि त्यो एउटा निकास निकालेको हो। त्यसमा के छ र? त्यसमा चाहिँ मतलब के छ र? नयाँ कुरो त के पनि छैन। 12 हुँदै जुन चाहिँ घोषणा के अरे व्याख्यात्मक घोषणामा नयाँ कुरो त के छ त तपाईँहरूको? हेर्नु त, जुन चाहिँ भएकै कुराको उही त्यहाँ हुनु भने उही व्याख्या हो भनेर चाहिँ भने हुनु त व्याख्यात्मक घोषणा हो नि। अनि त्यसले गर्दाखेरि नयाँ कुरा केही छैन, त्यसलाई चाहिँ व्याख्या गरेको कुरो। अब त्यो त व्याख्या त अब तपाईँको के छ भन्नालाई भने ऊ पनि त छ नि, तपाईँको चाहिँ पहिले यो पनि पठाएको छ नि, पहिले प्रश्न के अरे उसलाई सोधेर पठाएको र उसले चाहिँ जम्मै प्रष्टीकरण दिएको, क्लियरेन्स गरेको, यहाँबाट नेपालले सोधेको यो भनौँ न कति चाहिँ 7-8 महिना अगाडि पनि त पत्र पठायो भने त 7-8 महिना पठायो चाहिँ अब यो के हो, यो के हो, यो के हो, यो के हो भनेर चाहिँ नि अब चाहिँ 10-12वटा प्रश्न चाहिँ सोधेर त्यो बेला पनि त पठाएको छ। त्यो बेला पठाएको पनि उसले सबै प्रश्नको जवाब दिएर त पठाएको छ, एमसी उताबाट अमेरिकाबाट आएकै छ, अब त्यो फेरि जनताको माझमा आएकै हो। अब त्यही कुरा अब त्यही हो, आखिर चाहिँ भएकै कुरा त्यही कुरा फेरि यसो चाहिँ भन्दा नयाँ कुरा चाहिँ के पनि छैन। अब त्यही कुरा चाहिँ म चाहिँ होइन है, होइन है, त्यस्तो होइन, जुन यो चाहिँ भ्रम छरियो, भ्रम छर्ने फेरि आफै हुन्, आफै हुन्। अब भ्रम छरियो, अब त्यसो चाहिँ भ्रम छर्यो, अब चाहिँ त्यो भ्रम नलाग भन्नलाई आफैले भ्रम छरेर आफैले उरालेका जनतालाई, आफैले उरालेका कार्यकर्तालाई साम्य पार्नलाई, एउटा थामथुम पार्नलाई, एउटा फेस सेभिङको लागि यो चाहिँ ल्याएको मात्रै हो, नयाँ कुरा केही छैन यसमा।
अब यताको पाटो यो होला। त्यसो भए अब हिजो मङ्गलबार
हजुर हजुर हजुर
नेकपा एमाले पत्रकार सम्मेलन गर्यो, तर खासै बोलेको जस्तो देखिँदैन एमसीसी बारेमा।
हजुर
केही समय अगाडि एमालेका अध्यक्ष केपी शर्मा ओलीले भनेका थिए म एमसीसीको पक्षमा छु भनेर जवाब दिएका थिए। तर हिजो फेरि उहाँले के संवाद पनि दिए भने यो 12 बुँदे व्याख्यात्मक टिप्पणीको खासै अर्थ छैन भनेर चाहिँ पनि संवाद गरे, खासै बोल्न पनि चाहेन। उहाँको यो पत्रकार सम्मेलनले खास गर्न खोजेको के हो र भन्न खोजेको के हो र उहाँको यो दुईटा चरित्रले दिनु खोजेको सन्देश के हो? त्यसो भए
अब यसमा चाहिँ वास्तवमा के छ भने उहाँले चाहिँ केपी ओलीजीले जुन बोलिराख्नु भएको थियो त्यसमा एमसीसीको विपक्षमा एगेन्स्टमा चाहिँ उहाँका चाहिँ त्यो सम्पूर्ण चाहिँ सुन्दाखेरिमा एमसीसीको एगेन्स्टमा चाहिँ उहाँ देखिनु भएको थिएन। त्यो एगेन्स्टमा भनौँ न विपक्षमा उभिनु भएको त कतैबाट पनि देखिएन एउटा कुरा। उहाँले चाहिँ कहाँ कहाँ चाहिँ आक्रमण गरिरहनु भएको थियो भनेदेखि एउटा चाहिँ यो प्रोसेसका कुराहरूमा, प्रोसेसमा तपाईँको चाहिँ के छ भनेदेखि यो कहिले कहिलेको चाहिँ म चाहिँ पहिले 3 वर्ष अगाडि चाहिँ पेस भएको चाहिँ उसमा हाउसमा चाहिँ कतिपल्ट चाहिँ अधिवेशन चाहिँ फेरि चेन्ज भइसक्यो, नयाँ नयाँ अधिवेशन, त्यसपछि कतिवटा अधिवेशन आइसक्यो गइसक्यो, यो आयो अन्त भयो, फेरि आयो फेरि अन्त भयो, त्यस्तो चाहिँ पटक पटक भइसकेका ठाउँमा यो कहिले कहिलेको चाहिँ त्यही त्यसैलाई जगाएर भने मतलब केपी ओलीले पेस गरेको, केपी ओलीले पेस गरेको भनेर चाहिँ हाउसमा अनुमोदनको लागि केपी ओलीले पेस गरेको भनिरहेको थियो नि त। नेपाली काङ्ग्रेसको त्यो चाहिँ एउटा कुरा जुन थियो र त्यो कुरामा उहाँले प्रहार गर्नुभएको चाहिँ के छ भनेदेखि अब अरूमा चाहिँ अरू चाहिँ विषयहरूमा अरू एजेन्डाहरूमा चाहिँ फेरि अब चाहिँ मतलब त्यो अगाडि पेस भएको भनेर निरन्तरता दिएको देखिँदैन, यसमा मात्रै चाहिँ किन भन्ने एउटा चाहिँ प्रश्न चाहिँ उहाँले चाहिँ त्यहाँ गरिरहनु भएको थियो। त्यो प्रश्न चाहिँ एक किसिमले चाहिँ लजिकल देखिन्थ्यो एउटा कुरा। दोस्रो कुरा चाहिँ के छ भने यो 12 बुँदे चाहिँ यो व्याख्यात्मक घोषणालाई चाहिँ उहाँले धज्जी उडाइरहनु भएको थियो। वास्तवमा त्यो एक किसिमले त्यो अब यो भनौँ न अब नयाँ कुरा त केही छैन त्यसमा, नयाँ कुरा त भएकै कुराको उयो भन्न पनि ऊ व्याख्यात्मक घोषणा हो। र अब व्याख्यात्मक घोषणामा एउटा कुरा चाहिँ के छ भन्नलाई भने एउटा कुरा है अन्तर्राष्ट्रिय चाहिँ हाम्रो चाहिँ अब चाहिँ एग्रिमेन्टहरू गर्दाखेरिमा दुई देशको भनौँ बाइल्याटरल अथवा चाहिँ इन्टरनेसनल एग्रिमेन्टहरू गर्दाखेरिमा तपाईँको यस्तो किसिमको व्याख्यात्मक घोषणा चाहिँ हुँदै हुँदैन, हुँदैन हुने कुरा गर्यो भन्न चाहिँ मिल्दैन। फेरि हो यस्तो चाहिँ भएको पनि छ, नेपालले नै पनि पहिले पहिले नै गरेको छ नेपालले पनि।
महाकाली सन्ध्या पनि गरेको थियो भन्ने कुरा आएको छ।
महाकाली सन्धिमा चाहिँ सङ्कल्प प्रस्ताव गरे हो। महाकाली सन्धिको त कुरा गर्ने हो भनेदेखि चाहिँ भीम रावलजी आँखा तर्नुहुन्थ्यो। हामीले महाकाली सन्धिमा तिनवटा कुरा उठाएको थियौँ, तिनवटा बुँदा। एउटा चाहिँ के छ भने महाकाली नदीको मुहान लिम्पिया धुरा हो भनेर किटान हुनु पर्यो एउटा कुरा। दोस्रो कुरा अब त्यहाँनिर के लेखा छ चाहिँ प्रस्तावनामै भनेदेखि अब धेरै ठाउँमा कतिपय ठाउँमा चाहिँ महाकाली नदी सीमा नदी हो भनेर चाहिँ भन्नुभन्दा चाँदनी दोधारा चाँदनी बाहेक सबै ठाउँमा चाहिँ महाकाली नदी सीमा नदी हो भनेर प्रश्न लेख्नु हुँदैन, यस्तो अमूर्त कुरा लेख्नुपर्छ भन्ने दुईवटा कुरा। दोस्रो कुरा, तेस्रो कुरा महाकाली नदीको पानी चाहिँ हाम्रो हक सुनिश्चित हुनुपर्छ, यहाँ सुनिश्चित हुनुपर्छ, महाकाली नदीको पानीमा नेपालको हक सुनिश्चित यहीँ गर्नुपर्छ भनेर तिनवटा बुँदा हामीले उठाएर त्यत्रो अभियान चलायौँ हामीले। म त्यो बेलामा नवआवाज साप्ताहिक भन्ने पत्रिका निकाल्थेँ मैले, र त्यो बेलामा चाहिँ हामीले चाहिँ बहसै चलायौँ, धेरै अभियानै चलायौँ। भीम रावल चाहिँ आँखा तर्नुहुन्थ्यो हामीलाई रिस गर्नुहुन्थ्यो, हामीले त्यो चाहिँ महाकाली सन्धिको यो तिनवटा बुँदा चाहिँ क्लियर हुनुपर्छ भनेर आवाज उठायौँ रे भनेर भीम रावलजी हामीलाई रिस गर्नुहुन्थ्यो। उहाँ अहिले चाहिँ फेरि अब चाहिँ म चाहिँ यहाँ एमसिसीमा आइपुग्दाखेरिमा एक नम्बर राष्ट्रवादी भएर निस्किराख्नु भएको छ यहाँ। अब झलनाथ खनालजी हामीलाई चाहिँ जुन बेला चाहिँ हामीलाई चाहिँ ती कुराहरूमा चाहिँ हामीलाई चाहिँ उ गर्नुहुन्थ्यो, एगेन्स्टमा हुनुहुन्थ्यो महाकाली सन्धिमा चाहिँ हामीले कुरा उठायो भनेर उहाँ महाकाली सन्धिको पक्षमा चाहिँ उभिने। उहाँ अहिले चाहिँ फेरि चाहिँ जसले एमसिसी ल्याउनलाई सबभन्दा पहिलो पहल, पहिलो पाइला चाल्ने झलनाथ खनालजी अहिले चाहिँ म चाहिँ उहाँ फेरि अब चाहिँ यो बहकाउमा जनता ओह्राल्ने काममा उहाँ लाग्नु भएको छ। भनेपछि अब यो महाकालीको कुरामा चाहिँ के छ भन्नलाई भनेदेखि त्यस्तो व्याख्यात्मक घोषणा होइन कि सङ्कल्प प्रस्ताव चाहिँ पछि सङ्कल्प प्रस्ताव जुन हामीहरूले धेरै ओह्रालेपछि जनतामा पनि अलिअलि जान थालेपछि सङ्कल्प प्रस्ताव भनेर चाहिँ त्यो ल्याएको हो त्यो।
प्रस्ताव।
तर एउटा कुरा के छ भन्नलाई भने व्याख्यात्मक घोषणाको कुरा गर्दाखेरिमा व्याख्यात्मक घोषणा भएको छ, नेपालले पनि गरेको छ तिन पटक त्यो अब त्यस्तो भएको छ, तिनवटा विषयमा तिन पटक भएको छ, त्यो भएको छ। र अनि विश्वमा पनि अब यस्तो प्र्याक्टिस नभएको होइन, प्र्याक्टिस छ। र यसमा एउटा कुरा हेर्नुहोस् है, यसमा के छ भन्नलाई भने हामीले त्यहाँनिर व्याख्यात्मक घोषणामा हामीले जे भन्यौँ त्यो कुरालाई अब तिनवटा चाहिँ तह हुन्छ, तिनवटा स्थिति हुन्छ हेर्नुहोस् त्यसमा। यदि अर्को पक्षले त्यसलाई चाहिँ स्वीकार्यो भनेदेखि त्यो अङ्ग हुन्छ, सम्झौताको अङ्ग हुन जान्छ। यदि उसले चाहिँ मतलब मौन बस्यो भने पनि हाम्रो चाहिँ व्याख्यात्मक घोषणाले जीवन्त चाहिँ रहन्छ त्यो, होइन, जीवन्त चाहिँ रहन्छ, तर अङ्ग नभए पनि जीवन्त रहन्छ। तर उसले इन्कार गर्यो भनेदेखि त्यसको काम छैन, होइन, कागज खोस्टा जस्तो हुन जान्छ, तिन स्थिति हुन्छ त्यो। त्यसले गर्दाखेरिमा अब अहिलेसम्म के देखिन्छ भन्नलाई भने यो तिनवटा स्थितिमध्ये अमेरिकाले अब यसलाई चाहिँ मतलब व्याख्यात्मक घोषणालाई स्वीकार गर्न पनि सक्छ वास्तवमा, त्यो पनि अब उसले चाहिँ मतलब यसलाई चाहिँ एक्सेप्ट गर्न पनि सक्छ, अथवा नभयो भने पनि मौन बसिदिँदाखेरि पनि यो चाहिँ जीवन्त चाहिँ रहन्छ वास्तवमा। त्यसले गर्दाखेरिमा यो चाहिँ के पनि होइन भन्न पनि मिल्दैन यो चाहिँ।
अब प्रश्न चिन्ह कहाँनिर पनि खडा भएको छ भने धेरै मुद्दाहरू अर्थ भन्दाखेरि गणतन्त्र लोकतन्त्र ल्याउँदाखेरि सबैले आफूले ल्याएको भनेर चाहिँ नि स्वामित्व लिन खोज्छन्। तर अघि पनि जोडिसक्यो हामीले, काङ्ग्रेसले पनि एमसिसी पास गर्दाखेरि मैले गरेको हो भन्न चाहिँ सकेन, हामी उत्तराधिकारी मात्रै भन्यो। एमाले चुपचापै देखियो हेर्दाखेरि, यसमा किन स्वामित्व किन लिन खोजेन? यो पनि त सशङ्कित पार्ने चाहिँ नि अवस्था देखियो नि त आम जनतालाई त हेर्दाखेरि त।
मैले एउटा कुरा के देखेँ भने नेपाली काङ्ग्रेस पार्टी एउटा र अनि त्यहाँबाट चाहिँ मतलब कम्युनिस्ट स्कुलिङमा उत्पादन भएका भए तापनि बाबुराम भट्टराईजी अनौठोसँग चाहिँ यहाँ इमान्दारितामा देखिनु भयो हेर्नुहोस्, इमान जमानमा टेकेरै रहनुभयो चाहिँ, नत्र भने कम्युनिस्ट खेमाका दुधारे, मैले भनिहालेँ दुधारे तलवार चलाउने
होइन, यहाँ काङ्ग्रेस पनि प्रश्न छैन हेर्दाखेरि, उसले प्रश्न छौँ भने पनि प्रश्न देखिँदैन हेर्दाखेरि।
होइन। नेपाली काङ्ग्रेसको बारेमा मैले चाहिँ त्यस्तो ठानिनँ, किन भन्नलाई भने उसले चाहिँ मतलब त्यो हिजो ऊ प्रतिपक्षमा रहँदाखेरिमा विपक्षमा रहँदाखेरिमा पनि हिजो एमसिसीको चाहिँ पक्षमै उभिएको मैले देखेको छु हेर्नुहोस्।
मैले फेरि दोहोऱ्याएँ तपाईँलाई, गणतन्त्रको इस्यु निकाल्ने हो, लिपुलेखको इस्यु निकाल्ने हो भने मैले पहल गरेको भने चाहिँ नि दाबी ठोक्नको लागि सबै पार्टीहरू अग्रसर हुन्छ।
हजुर, हुन्छ।
तर यो विषयमा चाहिँ नि कोही मौन बस्छन्, कोही चुपचाप बस्छन्। काङ्ग्रेसले पनि यो अनुमोदन गर्दाखेरि म उत्तराधिकारी मात्रै हो है, मैले गरेको होइन है भन्ने चाहिँ सङ्केत गर्यो। यो हेर्दाखेरि त कसैले पनि स्वामित्व लिन खोजेको देखिँदैन हेर्दाखेरि।
होइन, यो के छ भने काङ्ग्रेसले त वास्तवमा के छ भने उत्तराधिकारी नै त हो नि, सुरु गर्ने त चाहिँ कम्युनिस्टहरूले सुरु गरे हो नि त, उसले त चाहिँ त्यसलाई निरन्तरता दिएर गरे हो नि त। फाइनलमा पुर्याउने नै प्रचण्डजीले फाइनलमा पुर्याएको कुरालाई फिनिसिङ मात्रै गर्दै हो नि त चाहिँ।
अरू इस्युमा त म नै प्रमुख पार्टी भन्छन् नि भन्नु खोजेँ मैले,
होइन, कतिपय कुराहरूमा उनीहरूको दाबीमा छ केही चाहिँ होइन।
तर यसमा दाबी भएन भन्नु खोजेँ मात्रै मैले।
यसो नि त यथार्थ त फेरि उहाँहरूले जुन भन्नुभएको छ नि त, हामी चाहिँ वास्तवमा उत्तराधिकारी भएरै गरेका हौँ, होइन, त्यो निरन्तरतामै गएका हौँ भनेर जुन भनिरहेका छ नि, त्यो कुरामा चाहिँ सत्यता छ नि त। फेरि अर्को कुरा के छ भन्नालाई भने नेपाली काङ्ग्रेस पार्टीले चाहिँ मतलब चाहिँ कहिले यता कहिले उता पिपल पाते भएर कहिले उल्टो पाल्टो कुरा त गरेन गर्ने है। किन भन्नालाई भने हिजो प्रतिपक्षमा रहँदा केपी ओलीको चाहिँ मतलब सरकार हुँदाखेरि ऊ प्रतिपक्षमा रहँदाखेरिमा पनि नेपाली काङ्ग्रेसले चाहिँ एमसिसीको पक्षमै उभिरहेको हामीले देखाएको थियौँ, हेर्नुहोस् है, देखाएको थियौँ। र अहिले पछिसम्म पनि उसको चाहिँ कन्सिस्टेन्सी भन्छन् नि, कन्सिस्टेन्सी चाहिँ यथावत देखिन्छ। त्यसले गर्दाखेरि उसले यो भनेको कुरा पनि लजिकल छ त। उसले चाहिँ जुन छ हामी चाहिँ वास्तवमा उत्तराधिकारी हौँ अथवा चाहिँ त्यही निरन्तरता दिएको मात्रै हौँ, अझ हुँदा हुँदा त्यहाँसम्म कुरा गऱ्यो नि त। उसले चाहिँ मतलब केपी ओलीजीले पेस गर्नु अनुमोदनको लागि हाउसमा पेस गर्नुभएको एजेन्डालाई नै हामीले चाहिँ मतलब आज अनुमोदन गराउनको लागि हाउसमा भनेर उहाँहरूले चाहिँ त्यो शब्द प्रयोग गरिरहनु भएको थियो।
त्यो शब्द प्रयोग गरिरहनु भएको थियो। अब त्यसैमा हिजो बरु केपी ओलीजीले आपत्ति गर्नुभयो, बेग्लै कुरा हो होइन, उहाँले टिप्पणी गर्नुभयो। तर अब चाहिँ कुरा के छ भने उहाँहरूले त चाहिँ वास्तवमा जे हो त्यही नै कुरा गर्नुभयो हुनाले काङ्ग्रेसको हकमा त्यस्तो हामीले चाहिँ मतलब आलोचना गर्नुपर्ने, टिप्पणी गर्नुपर्ने यो विषयमा चाहिँ म देख्दिनँ। र अनि अर्को चाहिँ डाक्टर बाबुराम भट्टराईजी कम्युनिस्ट स्कुलिङ भइकन उहाँले द्वैत चरित्र यो मामलामा देखाउनु भएन, जबकि धेरै कुराहरूमा कम्युनिस्ट नेताहरू कम्युनिस्ट स्कुलिङबाट आएकाहरूलाई चाहिँ मतलब उलट फेर पिपल पाते यताउता जता पनि पल्टिने र कुरा ठुल्ठुला गर्ने, भ्रम र भ्रान्ति छर्ने अनि त्यो अल्मल्याउने, जनतालाई चाहिँ उराल्ने तताउने काममा चाहिँ उहाँहरू सिपालु हुनुहुन्छ कम्युनिस्ट नेताहरू। तर चाहिँ यो मामलामा यही एउटा पार्टिकुलर यही एउटा मामला मात्रै हो बाबुराम भट्टराईजीले चाहिँ आफ्नो चाहिँ कन्सिस्टेन्सी राख्नुभयो अथवा इमान जमाना रहेको देखियो, अचम्म छ चाहिँ।
अब पाटो के रह्यो भने पास भइसक्यो, तर नेकपा एमालेभित्र द्वन्द्व सुरु भएको छ, नेकपा माओवादीभित्र द्वन्द्व सुरु भएको छ।
हजुर हजुर, एमाले माओवादी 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 हजुर
यो हेर्दाखेरि अझै पनि खुसी भएको चाहिँ वातावरण देखिँदैन नेकपा माओवादी केन्द्रभित्रै।
हजुर
आम जनतामा पनि भरम यथावत छ। अझ भन्नै पर्दाखेरि युक्रेनमा हुनुको युद्धको कारण भनेको एमसीसी भन्ने चाहिँ नि भरम पुगिसकेको छ। यो फेरि द्वन्द्व किन सुरु भयो त्यसो भए?
कहाँ कहाँ जोडेर कता कता है वास्तवमा हेर्नुहोस् त, यस्तो भ्रम मात्रै हो र भ्रम भ्रान्ति
यता एमसीसी पास हुनुपर्ने, उता युक्रेन र रुसको युद्ध हुनुपर्ने, समय पनि त्यस्तै मिल्यो।
हत्तेरिका कहाँ हामी चाहिँ यो जनतालाई बेकुफ ठानेका छन् र चाहिँ जनता फेरि पत्तै पनि हाल्ने अनि त्यहाँबाट होला जनता, हामी नेपाली जनताको मनोविज्ञान कस्तो छ भन्नलाई भनेदेखि हल्लाको लय लयमा कुद्ने, हल्लाको पछि लाग्ने चाहिँ हाम्रो मनोविज्ञान जुन छ त्यसको फाइदा लिएर उहाँहरू पिपल पाते भएर कहिले उलटफेर गरेर कहिले यताको कुरा कहिले उताको कुरा। अब यही हेर्नुहोस् न, तपाईँको चाहिँ उहाँहरूले के चाहिँ के माओवादी नेताहरूले यो विरोधको लहर राष्ट्रलाई उचाल्ने, जनतालाई तताउने काम त उहाँहरूले गर्नुभयो। र कस्ता कस्ता कुरा गर्दै हुनुहुन्थ्यो भने एमसीसी परियोजना आयो भने सँगसँगै अमेरिकन सेना गुटुटुटुटु आउँछ भनेर भन्नु, जबकि एमसिसीको कानुन सन् 2003 को डिसेम्बरमा पास भएको एमसीसी कानुन मैले हेरेको छु र 2004 को जनवरीबाट सुरु भएको छ र 49वटा देशमा गइसकेको छ। मङ्गोलिया लगायतका केही राष्ट्रहरूलाई दोहोऱ्याएर लगिसक्नुभयो। अब यहाँ हेर्नुहोस्, त्यहाँ चाहिँ एमसिसीको कानुनको एउटा दफा के छ भन्नलाई भने एमसिसीका परियोजनामा सैनिक गतिविधिलाई निषेध गरिनेछ र त्यति मात्र होइन, यो हाम्रो यो बजेटबाट सैनिक प्रयोजनमा काहीँ पनि चाहिँ खर्च गर्न पाउँदैन, त्यहाँ चाहिँ सैनिक प्रयोजनमा त्यहाँ एक सुको खर्च गर्न पाइँदैन भने अब यस्तो कुराहरू चाहिँ ऐनमा छ, एमसीसी ऐनमा। र अर्को कुरा 49वटा देशमा लगिसकेको छ। अब हामीले चाहिँ हेर्न सक्छौँ नि कतिवटा देशले त मङ्गोलिया लगायत केही देशले त दोहोऱ्याएर लगिसक्यो। अब जबकि चाहिँ मतलब के छ भने उसको सेटेलाइट चाहिँ उसको चाहिँ अम्ब्रेला चाहिँ मतलब स्टेट जस्तो चाहिँ मतलब छ चाइनाको चाहिँ मङ्गोलिया सबभन्दा चाहिँ मतलब उसको सेटेलाइट स्टेट जस्तो छ मङ्गोलिया। तर त्यही मङ्गोलियाले चाहिँ मतलब यो एमसीसी परियोजना लगिकन त्यो पुरा गरिकन दोहोऱ्याएर लगिरहेको छ। अब हामीले कहिले चाहिँ मतलब ल अब यसलाई चाहिँ चाइना हेर्ने रणनीति पनि भनेका छौँ। हेर्नुहोस्, अब होला चलन जनता तताउनलाई यस्ता यस्ता भ्रमहरू पनि हामीले छर्यौँ। जनता अब हुँदा हुँदा अब चाहिँ मतलब चाइनालाई सिद्ध्याउनलाई एमसीसी परियोजना मार्फत चाहिँ अमेरिकाले चाहिँ चाइना सिद्ध्याउने रणनीति अन्तर्गत आएको हो भनेर पनि भनेको छ। अब अर्को चाहिँ मतलब कसले हो एउटा बोल्यो अरे आइपिएसको चाहिँ मतलब उसको चाहिँ आइपिएसको हो भनेर
रक्षा मन्त्रालय, अमेरिकाको रक्षा मन्त्रालय पनि स्वीकारे जस्तो देखिन्छ हेर्दाखेरि।
कसले भनेरे भनेर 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 अब हामीले चाहिँ हेर्ने त अब चाहिँ के छ भन्नलाई दुई तिनवटा कुरा हेर्ने हो। एउटा चाहिँ के छ भन्नलाई भने हाम्रो त्यो दस्तावेजहरू के छ होइन, एमसिसीका दस्तावेजहरू हेर्ने हो, एमसिसीको चाहिँ हाम्रो चाहिँ सम्झौता हेर्ने हो, त्यसपछि एमसिसीको कानुन हेर्ने हो, अब त्यो कानुन अन्तर्गत बनेका नियम हेर्ने हो। त्यो हेर्दाखेरिमा अब त्यस्ता त्यस्ता छ। त्यहाँ चाहिँ मतलब के छ भने सैनिक गतिविधिलाई निषेध गर्ने छ, सैनिक प्रयोजनमा खर्च गर्न नपाइने कुराहरू छ, त्यहाँ कडा छ वास्तवमा। अब त्यो कुरा छ। र अर्को कुरा अहिलेसम्मको प्र्याक्टिस हेर्ने हो। प्र्याक्टिस हेर्दाखेरिमा 49वटा देशमा जुन लगिसकेको छ, लगेको देशमा बरु चाहिँ के छ भने हामीले एक महिनाको सूचना दिएर हामीले चाहिँ खारिज गर्न सक्छौँ भन्ने पनि त छ नि सम्झौतामा। नेपालले चाह्यो भने एक महिनाको नोटिस दिएर खारेज गर्न सक्छ भन्ने पनि ती नै छ, त्यो पनि छ। र अर्को कुरा के छ भन्नालाई भने जुन गतिमा काम हुनुपर्ने हो, भनौँ न 5 वर्षमा कम्प्लिट गर्नै पर्ने र 5 वर्षमा कम्प्लिट गर्नलाई जुन गतिमा जानुपर्ने त्यो गतिमा गएन भने वार्निङ दिन सक्छ अमेरिकाले, भएन तपाईँहरूको भनेर पटक पटक वार्निङ दिँदा पनि त्यो गति लिएन भनेदेखि खारेज गर्न सक्छ। र त्यो भर्खर 4 महिना अगाडि 3टा देशको खारेज पनि गर्यो, खारेज गर्यो।
अब हामीसँग धेरै टाइम त छैन, मैले एउटा प्रश्न राखेको छु, त्यसै हामी अन्त्यमा जानेछौँ।
हजुर हजुर हजुर,
अब यो 70-80को दशकको बिच हेर्ने, 80 वर्षको यो इतिहास हेर्ने हो भने हाम्रो देशमा धेरै देशबाट सहयोगहरू आएका छन्।
आछन् आछन्,
ती सहयोगहरू चाहिँ नि धेरै देशबाट आउँदा पनि हाम्रो देशको बरु कार्यपलट हुनुभन्दा पनि अझ हामी कमजोर भएको जस्तो देखिन्छ हेर्दाखेरि। बरु त्योभन्दा पहिला हाम्रो देश शक्तिशाली र प्रभावशाली पनि थियो, निर्यात पनि धेरै थियो, यो बिचमा कमजोर हुँदै गयौँ होइन।
थियो हो, कमजोर पनि धेरै नै खलासै भइसक्यो।
धेरै धेरै सन्धि पनि गर्यो, त्यो सन्धि गर्दाखेरि नेताहरूले त्यही भने अब कार्यपलट हुन्छ देशको। एमसीसी परियोजना पनि गर्दाखेरि अहिले देशको लागि धेरै फलिफाप छ, कैयौँ लाखले चाहिँ रोजगारी पाउँछन्, के के कुरा भनिएको छ हेर्दाखेरि।
भन्छन् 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 भन्छन्।
अब यो परियोजना आएपछि साँच्चीकै अब कार्यपलट हुने नै हो कि विगत जस्तै चाहिँ नि फितलो भएर चाहिँ नि नामको मात्रै रहने हो?
अब यहाँ हेर्नुहोस्, तपाईँले धेरै देशले सहयोग गरे मध्येमा मलाई एउटा के लाग्छ भने म जापानको चाहिँ सराहना गर्छु कि जापानले निरन्तर सहयोग गरिरहेको छ र उसको सहयोग चाहिँ बडो चाहिँ निष्कलङ्क एउटा कञ्चन छ, असाध्यै पवित्र सहयोग उसले गरिरहेको छ, कुनै स्वार्थ देखिँदैन। अरू कतिपयको चाहिँ केही न केही स्वार्थ गाँसिएको हुनसक्छ होइन, आफ्नो चाहिँ किनभने छिमेकी चाहिँ आफ्नो प्रभाव क्षेत्रभित्र रहनुपर्छ भनेर भारतको पनि केही न केही सहयोग राशि जुन आउँछ त्यसमा चाहिँ आफ्नो छिमेकी आफ्नो प्रभावभित्र रहनुपर्छ भन्ने उद्देश्य पनि होला। तपाईँको चाहिँ चिनबाट चाहिँ जुन सहयोग त हामी नै बरु चिनको चाहिँ सहयोग नलिरहेको आनाकानी गरिराखेका छौँ, चिनले पनि सहयोग दिन जुन खोजिरहेको छ त्यो पनि आफ्नो चाहिँ सीमा आफ्नो चाहिँ सदियार राष्ट्रलाई चाहिँ हामीले चाहिँ केही न केही सहयोग गर्नुपर्छ भन्ने चाहिँ होला, त्यो स्वार्थ होला। अब चाहिँ अब के छ भन्नाला भने अति विकसित राष्ट्रहरूले जुन सहयोग गरिरहेका छन्, जर्मनीले गरेका छ भनौँ न, अब अमेरिकाको त अब हाम्रो सबभन्दा पहिलेदेखि सबभन्दा पुरानो हाम्रो मित्र राष्ट्र पनि हो। किन भन्नाला भने जुन बेलामा भारतले हामीलाई चाहिँ संयुक्त राष्ट्रको सदस्य हुनबाट चाहिँ वञ्चित गर्ने रोक्ने
हामी लामो संवाद नगरौँ, यसले कार्यपलट हुन्छ कि हुँदैन नेताले भने जस्तै छोटकरीमा।
होइन यसो छ हेर्नुहोस्, त्यो कायापलटको कुरा चाहिँ कस्तो छ भन्नाला भने हामी रोगको चाहिँ मान्छे डायग्नोसिस गर्नुपर्छ। रोग कहाँ छ त? रोग कहाँ छ भन्नाला भने हामीभित्रै छ। हामी यस्तो छौँ, हामी यति भ्रष्ट भइसक्यौँ कि हाम्रा चाहिँ मास्टर चाहिँ कुनै परियोजना हेर्नुहोस् न, मेलम्ची नै उदाहरण छ नि, दुहुनो गाई बनाएको छन् हेर्नुहोस्। अब यस्तो चाहिँ नि हामी यस्ता छौँ कि पहिला नम्बर हामी अहिले यहाँ चाहिँ हाम्रा यो बजेटै हेर्नु न, राष्ट्रिय बजेटकै कुरा गर्ने हो भने म अहिले चाहिँ म चाहिँ 13-14 वर्षदेखिको तपाईँ हेर्नुहोस्, 13-14 वर्षदेखिको तपाईँको चाहिँ मतलब के छ भने यो साधारण खर्च छ नि, यो सुविधाका खर्च, तलब भत्ता सुविधाहरूका खर्च चाहिँ तपाईँको चाहिँ 99% खर्च भएको छ। साधारण खर्च भन्छौँ जुनलाई, जुन चाहिँ के अरे पुँजीगत खर्च चाहिँ तपाईँको
त्यसो भए अन्तिममा हामीसँग धेरै अन्तिममा मैले सोधिहालेँ, अब यो परियोजनालाई देशको हितमा बनाउनुको लागि अब नेताहरू चाहिँ नि गर्नुपर्ने काम के हो सरकार र नेताहरूले?
हजुर हजुर हजुर
अब
होइन, यसमा चाहिँ के छ भन्नाला भने यो चाहिँ काम चाहिँ यो परियोजना चाहिँ सायद 5 वर्षमा कम्प्लिट हुन्छ कि, किनभने कडै कडाउ शर्त छ, त्यसले गर्दाखेरि होला कि भन्ने आश हो। नत्र भनेदेखि चाहिँ नि हाम्रो यो तालले यही नेताहरू, यही प्रशासकहरू, यही ब्युरोक्रेटहरूको भरमा त कुनै पनि काम हुँदैन। हेर्नुहोस्, कामै नहुने, काम नहुने, काम नगर्ने, उल्टाउने पल्टाउने, के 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 गर्ने, अनेक बिथोल्ने चाहिँ मात्रा चाहिँ हामी सिपालु छौँ। पुँजीगत खर्च नै तपाईँको चाहिँ 18%, कहिले बढी भए 32% हुन्छ हेर्नुहोस् विकासको खर्च चाहिँ।
हस् हस्, पक्कै पनि तपाईँले भने जस्तै नेताहरू सुध्रिनुपर्ने आवश्यकता छ।
हस्, नमस्कार। हजुर, एकदम एकदम
समस्या अरू होइन कि समस्या हामीभित्रै छ।
हामीभित्रै छ।
हामी स्वार्थभन्दा माथि उठ्न सक्यौँ भने यो परियोजना पनि देशको हितमा बन्न सक्नेछ भन्दै आजको यो संवाद जुन यसको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
नमस्कार। यहाँ श्रोता दर्शकहरूलाई नमन गर्छु।
दर्शकबिन, पक्कै पनि जसरी अहिले देशमा भ्रष्टाचार व्याप्त छ, यसले गर्दा हाम्रो देश कमजोर भएको। नेताहरू शक्तिशाली छन्, धनी छन्, तर देश गरिब छ। देशमा धेरै पटक विदेशबाट सहयोग आउँछ, यसका बावजुद पनि देश शक्तिशाली भएको छैन। हामी शक्तिशाली हुनुको लागि हामी नै प्रबल हुनुपर्छ, हामी नै शक्तिशाली हुनुपर्छ, हामी नै आफ्नो खुट्टामा उभिन सक्नुपर्छ। यो नै हाम्रो देशको स्वाधीनताको लागि महत्त्वपूर्ण विषय हो। तर यसमा कैयौँ पटक हामी चुकिसकेका छौँ। अब भने एमसीसी परियोजनालाई सकारात्मक बनाउनुको लागि, देशको हितमा बनाउनुको लागि सबैले संवाद एउटै ठाउँमा बसेर अघि बढ्नुपर्ने आजको आवश्यकता हो भन्दै आजको कार्यक्रमबाट म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।